नमस्कार। जीवन एक उत्सव यो च्यानलमा यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, आज जोडिनु भएको छ नेपालबाट अथवा नेपाल बाहिरबाट, र यहाँ आफ्नो उमेरको हिसाबले अथवा चाहिँ आफ्नो पढाइ अथवा जागिरको हिसाबले जो हुनुहुन्छ, चाहे विद्यार्थी हुनुहुन्छ, चाहे एउटा बिजनेसम्यान हुनुहुन्छ, चाहे गृहस्थी हुनुहुन्छ, चाहे घरमै बस्नुहुन्छ, र मानसिक दृष्टिकोणमा तपाईँको भित्रको चित्तको स्थिति, यदि यहाँ अहिले दुखी हुनुहुन्छ या प्रसन्न हुनुहुन्छ या शान्त हुनुहुन्छ या खुसी हुनुहुन्छ या बोर लागेको छ या टेन्सन लागेको छ, जे भए पनि म प्रयत्न गर्नेछु कि यहाँको यो जुन अनमोल समय म खेर फाल्ने छैन। अब यदि यहाँ बाहिरबाट कनेक्ट हुनु भइरहेछ भने म बुझ्छु यहाँको समयको व्यस्तता, यहाँको समयको भ्यालु, त्यति समय मिल्दैन फ्री, धेरै काम गर्नुपर्ने हुन्छ। अब आजको भागमा चाहिँ मैले प्रश्न एउटा गर्छु यहाँलाई सुरुमा, र त्यो प्रश्नको उत्तर मलाई यहाँले दिनुहोला है, र साँचो उत्तर दिनुहोला। यत्तिकै नसोचिकन चाहिँ यत्तिकै अटोमेटिक रूपमा नदिनुहोला। मेरो प्रश्न के छ भन्दाखेरि तपाईँ को हो अथवा तपाईँलाई आफ्नो पहिचान कतिको छ, तपाईँलाई स्वयंको ज्ञान कतिको छ, यो मेरो प्रश्न हो। अब तपाईँलाई यो सुविधा छ कि तपाईँले चाहिँ मलाई नढाँटिकन चाहिँ उत्तर दिन सक्नुहुन्छ, यो सुविधा छ। किन भन्दाखेरि म टाढा छु र यहाँ जता हुन्छ आफ्नो घरमा हुनुहुन्छ होला, एकचोटि भन्नु होला है, उत्तर ठुलो स्वरमा उत्तर दिन सक्नु पनि हुन्छ, मलाई सक्नुहुन्छ कि तपाईँ आफू को हो जस्तो लाग्छ। अब एउटा केस के हुनसक्छ भन्दाखेरि, एउटा उत्तर त यो पनि हुनसक्ला कि तपाईँले भन्नुहोला कि थाहा छैन म को हो, होइन, यस्तो कुरामा मैले चिन्तन गरेको छैन अथवा चाहिँ काल परिस्थितिले गर्दाखेरि समय मिलेको छैन यस्तो कुराहरूमा चिन्तन मनन गर्ने। तपाईँ यस्तो व्यस्त हुनुहुन्छ कि जीवनमा कि तपाईँलाई यो कुराको लागि यो प्रश्न महत्त्वपूर्ण नहुन पनि सक्छ है, कि अनइम्पोर्टेन्ट क्वेसन अथवा के सोधेको होला जस्तो पनि लाग्न सक्ला। किन भन्दाखेरि तपाईँको लागि सायद बढी महत्त्वपूर्ण कुरा बाहिर होला, अरू नै थोक जस्तै पढ्ने, पैसा कमाउने, जागिर खाने, विदेश जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, बिजनेस गर्ने, होइन, नाम कमाउने, त्यस्तो कुराहरू। ठिक छ, त्यसो हो भने म बुझ्छु त्यो स्थिति। अब अर्को केस के हुन सक्ला भन्दाखेरि यहाँले भन्नु होला कि म राम हो, म रवि हो, होइन, म कृष्ण हो, नाम भन्नु होला, अथवा म चाहिँ पुरुष हो, म आइमाई हो, अथवा म चाहिँ छोरा हो, म नाति हो, म कसैको अङ्कल हो, म कसैको बुवा हो, अथवा चाहिँ म डक्टर हो, इन्जिनियर हो। अब त्यो उत्तरमा त्यो उत्तर मेरो मैले खोजेको उत्तर होइन है, मैले जान्न चाहेको नि तपाईँको सामु अहिले म बसिरहेको छु र तपाईँलाई मैले यो संवाद गरिरहेको छु, तपाईँसँग कन्भर्सेसन गर्न इच्छा छ तपाईँसँग, र तपाईँलाई मैले चाहिँ आफन्तै चिनेकै मेरो साथी अथवा कोही जसरी नै मैले चाहिँ अगाडि बसेर मैले अनेस्टली एउटा प्रश्न सोधिरहेको छु तपाईँलाई कि तपाईँ को हो भनेर। अब तपाईँले यो प्रश्नमा कहिले यतातिर यो प्रश्न जुन सोधेँ यतातिर कहिले ध्यान गएको छ तपाईँको? तपाईँले कहिले आफूभित्र फर्केर तपाईँले जान्न चाहनु भएको छ कि तपाईँ जुन म भन्छ मनुष्य, म को हो त, होइन? मेरो परिचय के रहेछ, म वास्तवमा के रहेछु त? यो बाहिरको जुन संसारले तपाईँलाई दिन्छ नि, तपाईँको नाम, तपाईँको पद, तपाईँको मान, होइन, यो कुराले तपाईँलाई पुग्दैन, यो तपाईँलाई थाहा छ है, थाहा हुन्छ, थाहा हुनुपर्ने कुरा हो यो। किन भन्दाखेरि मेरो नाम, मेरो स्ट्याटस, मेरो परिचय, चाहे म पिएचडी होल्डर होला, चाहे म साइन्टिस्ट होला, चाहे म चाहिँ होइन म एउटा सुपरस्टार होला, त्यो बाहिरबाट आएको जुन चिज छ त्यो तपाईँले अलिकति सिरियसली सोच्नुहुन्छ भने तपाईँले त्यो थाहा पाइहाल्नुहुन्छ, छुट्याउन सकिहाल्नुहुन्छ कि त्यो गहिराइमा तपाईँ त्यो होइन, होइन? वास्तवमा तपाईँ जुन हुनुहुन्छ, तपाईँ निर्दोष स्थितिमा आँखा चिम्लेर भित्र हेर्नुभयो भने तपाईँले बच्चादेखि तपाईँले डिग्री लिएर आउनु भएको थिएन, बच्चादेखि तपाईँले नाम लिएर तपाईँको चाहिँ एउटा सम्बोधन गर्ने जुन एउटा श्रीमान अथवा चाहिँ तपाईँ छोरा, अङ्कल है, तपाईँ पहिलादेखि त्यो लिएर आउनु भएको थिएन क्या है। कुनै कुनै बेला तपाईँले चाहिँ त्यो आर्जन गर्नुभयो, तपाईँ डक्टर हुनुहोला होइन, तपाईँ डक्टर कहिले बन्नुभयो त? पछि तपाईँले केही जानकारी लिनुभयो होला होइन, आर्जन गर्नुभयो होला, अनि त्यसपछि तपाईँले चाहिँ डक्टर भन्न थाल्नुभयो होला आफूलाई होइन। र कतिपय यहाँहरू त अब त्यसमा सन्तुष्ट भएर बस्ने पनि हुनुहुन्छ होला कि अब मैले पिएचडी गरेको छु, म साइन्टिस्ट गरेको छु होइन, म चाहिँ यो हो त्यो हो भनेर। तर वास्तवमा त्यसले तपाईँलाई सुख दिएको छ त? मेरो प्रश्न, वास्तवमा जुन जुन तपाईँले कुरा बटाउनु भयो बाहिरबाट कि म पिएचडी होल्डर, म चाहिँ साइन्टिस्ट, म चाहिँ यो त्यो भनेर अलिअलि संसारबाट वाह वाह पाउनुभयो होला, अलिकति अरूले तपाईँलाई राम्रो व्यवहार गरेको, अरूले तपाईँलाई मान दिएको दृष्टिकोणले चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो होला क्या त्यो कुरालाई, कि म वास्तवमा चाहिँ ठुलो मान्छे अथवा म वास्तवमा चाहिँ त्यो हो भन्ने कुरा। तर मलाई लाग्दैन कि यो जति पनि कुरा जुन बाहिरबाट आएको कुरा छ, जुन तपाईँले पक्रेर बस्नु भइरहेछ, जुनलाई तपाईँले भरोसा गरेर बस्नु भइरहेछ, त्यो कुनै पनि पलमा चाहिँ टुट्न सक्छ। र तपाईँको आफ्नो पहिचान त्यो आधारमा तपाईँले बनाउनु भएको छ भने जुन दिन त्यो नश्वर, जुन दिन त्यसको नाश हुन्छ, जुन दिन त्यो नष्ट हुन्छ, त्यो दिन तपाईँको हालत के हुन्छ? त्यो दिन तपाईँले के भन्ने? अब कसैले तपाईँ को हो भनेर सोध्यो भने, यो प्राय राजनीतिमा यस्तो देखिन्छ होइन, जस्तै कोही नेता बन्यो अथवा कोही ठुलो पदमा गएपछि र उसको पद छुटेपछि उसले के भन्ने आफूलाई? उसले आफूलाई अब त नेता अथवा प्रधानमन्त्री अथवा कोही रहेन। कसैले ठुलो मेहनत गरेको हुन्छ कुनै पद पाउनको लागि अथवा कुनै स्ट्याटस, नाम, पहिचान बाहिरबाट पाउनको लागि। तर मैले पहिला भने कि बाहिर सबै कुरा नश्वर छ। हेर्ने तपाईँले अलिकति सोच विचार गर्नुहुन्छ भने जीवनमा प्रतिपल सबै कुरा बदलिरहेको छ बाहिर, र प्रतिपल या जुन परिवर्तन छ त्यो नै सत्य हो। कुनै पनि कुरा तपाईँले प्राप्त गर्नुभएको कुरा त्यो भोलि नै त्यो जान सक्छ, हट्न सक्छ। त्यसैले म फेरि आग्रह गर्न चाहन्छु कि त्यस्तो व्यस्त नहुनुहोस् जीवनमा कि तपाईँले के गर्नु भइरहेको छ तपाईँलाई होस छैन, र जुन दिन होस आउनेछ त्यो दिन चाहिँ तपाईँलाई महापछुतो र शिरमा राखेर रुनु र कराउनु र त्यसरी नै जीवन अन्त्य गर्नु बाहेक अरू कुनै विकल्प हुँदैन। एउटा सोच के आएको थियो भन्दाखेरि म बोर्डिङ स्कुलमा पढेको हो र धेरैजना यहाँहरू पनि पढ्नु भएको होला र इभन सरकारी स्कुलमा पनि एउटा सोच के आएको थियो भन्दाखेरि किन स्कुल कलेजमा हामी जन्मेपछि त हाम्रो पढाइ सुरु भइहाल्छ होइन। जन्मेपछि कसैले पनि एउटा बच्चालाई त देखि त सहँदैन, उसलाई सिकाउनु पर्छ भन्ने बोध आइहाल्छ र बच्चालाई जन्मिने बित्तिकै उसलाई चाहिँ स्कुलमा हालिदिन्छ। अनि स्कुल कलेजबाट चाहिँ हाम्रो जीवनमा चाहिँ जान्ने जुन यात्रा सुरु हुन्छ, यो जुन ज्ञान भनिन्छ, ज्ञान भनेको जान्नु भनेको हो। र हामीलाई स्कुल कलेजमा चाहिँ सुरुदेखि बच्चादेखि नै नर्सरीदेखि ए फर एप्पल अर्थात् A for apple, B for ball अर्थात् चाहिँ यो संसार चिनाउन, संसार जनाउन चाहिँ सुरु गरिन्छ है। अब किन यसो गरिएको होला, किन यसो गरिएको होला? एउटा त यो पनि हुन सक्ला कि यही परम्परा चलिआएको छ अहिलेसम्म त होइन। अहिलेसम्म थाहा छैन मान्छेलाई के चाहिँ सत्य हो, के झुट हो होइन, के चाहिँ गर्नु उचित छ, के गर्नु उचित छैन। त्यसैले जे परम्परादेखि चलिआएको छ त्यो नै लदाइन्छ भनौँ न, त्यो नै भिडाइन्छ। स्कुलमा जाँदाखेरि पढाइ हामीलाई A for apple B for बलबाट सुरु गराइन्छ, जनाउनको लागि चाहिँ यो संसार चिनाउन हतार भइहाल्छ। आईबाट सुरु हुँदैन पढाइ हाम्रो है। आई भन्नाले स्वयं, म। आईबाट सुरु हुँदैन, एबाट सुरु हुन्छ। ए फर एप्पलबाट सुरु हुन्छ। आई अर्थात् म को हुँ त्योबाट सुरु हुँदैन। बाहिर संसार यो माटो हो, यो ढुङ्गा हो, यो पृथ्वी हो, यो चन्द्र हो, यो सूर्य हो होइन, यो हो भनेर चाहिँ पढाइ सुरु हुन्छ। अब किन त्यसो गरिया होला? तपाईँले अलिकति दिमाग लगाएर तपाईँले अलिकति थिङ्क गर्नु, यो कुरालाई अलिकति सोच्नुहुन्छ भने अलिकति इन्टेलिजेन्ट तरिकाले चाहिँ तपाईँले एनालाइसिस गर्नुहोला कि गर्नुहुन्छ भने एउटा कुरा सोच्नु त, यो जीवनमा सर्वप्रथम के आयो? संसार आयो कि म आयो? अथवा तपाईँको जब जन्म भयो तपाईँ आउनुभयो कि बाहिर संसार आयो त? निश्चित रूपमा म पहिला आएँ अनि त्यसपछि मेरो अनुभवमा यो संसार आउन थाल्यो होइन त? सुरुमा तपाईँ आउनुभयो, सुरुमा त्यहाँ म को जन्म भयो र त्यसपछि मात्रै तपाईँको इन्द्रियले चाहिँ ग्रहण गर्न थाल्यो, तपाईँको इन्द्रियबाट चाहिँ संसारको चाहिँ दर्शन हुन थाल्यो। अब यसरी सोच्ने हो भने तपाईँले आधारभूत रूपमा चाहिँ के को जानकारी, के को ज्ञान पहिला हुनुपर्ने हो त? ए फर एप्पलको हुनुपर्ने हो कि I एमको हुनुपर्ने हो? म को हुँ होइन, तपाईँ को हो? किन यो आधारभूत भनेको बुझ्नुहुन्छ? फाउन्डेसन क्या, सुरुमा आई कि द्याट होइन?
द्याट त आई आएपछि आउने हो नि, होइन? पहिला आईकै अनुभव हुन्छ, त्यसपछि मात्रै द्याट आउने हो नि संसार। तर विडम्बना के भयो भन्दाखेरि हाम्रो पढाइ चाहिँ हामीलाई स्वयं जसले अनुभव गरिरहेछ यो सबै कुरा है, जसले देखिरहेछ यो सबै कुरा, पहिला आफू आएपछि अनि त्यसपछि उसले देख्न थालिरहेछ बाहिरको सबै कुराहरू। अब पहिला त म पहिला आएको हुनाले मेरो पहिला ज्ञान हुनु पऱ्यो नि मलाई, होइन? किन भन्दाखेरि कसलाई भइरहेछ त? मलाई भइरहेछ यो सबै कुराहरू, तर मलाई मेरो बारेमा केही पनि थाहा छैन, उसको बारेमा पढाउन सुरु गरिन्छ क्या स्कुल कलेजमा, A for apple, B for ball. त्यो एप्पल बल भनेको सुरुमा थिएन, हेर्नु, सुरुमा म थिएँ, सुरुमा तपाईँ हुनुहुन्थ्यो, अनि त्यसपछि पछि आउने कुरा हो त्यो एप्पल बल भन्ने कुरा। यो कुरा चिन्तन गर्नु होला है, किन भन्दाखेरि यो स्टेपमै गल्ती भयो भने के गति होला। मैले पहिला भनेको थिएँ कि यो शरीरलाई तपाईँले क्यामेरा मान्नुहुन्छ भने यो शरीर यो क्यामेराको माध्यमबाट तपाईँले हेर्नु भइरहेछ, दृश्य हेर्नु भइरहेछ, तपाईँले जान्नु भइरहेछ, होइन? जानकारी मिलिरहेछ, तपाईँले जान्नु भइरहेछ। अब यो क्यामेराको परिचय तपाईँलाई छैन र तपाईँ सिधै जे देखिन्छ, जे दर्शन भइरहेछ त्यसलाई नै देखेर चाहिँ तपाईँले विश्वास गर्न थाल्नु भइरहेछ भने अब यसको परिणाम के हुन सक्ला त? यदि क्यामेरा बिग्रेको छ र क्यामेराको स्थितिको तपाईँलाई जानकारी छैन भने बिग्रेको क्यामेराले कस्तो दर्शन दिन्छ, के देख्छ? जे देख्छ त्यो सत्य त हुन सक्दैन, होइन? कुनै न कुनै हिसाबमा मोडिफाइड रूपमा चाहिँ परिवर्तित रूपमा जे होइन, अथवा मिराज भनौँ न, मिराज भनेको जे होइन त्यो देखिरहेछ, त्यो पनि हुन सक्ला, होइन? भनेपछि तपाईँ यो कसरी ग्यारेन्टिड हो बन्न सक्नुहुन्छ कि तपाईँको भित्र न प्रिजम छ? प्रिजम भनेको जसले कुरालाई चाहिँ बङ्गाइदिन्छ, जसले यथार्थलाई चाहिँ परिवर्तन गरिदिन्छ क्या, जे छ त्यसलाई अर्कै देखाइदिन्छ। जसरी एउटा प्रिजम भन्ने एउटा वस्तु हुन्छ, त्यसमा चाहिँ तपाईँले सेतो प्रकाश छिराउनु भयो भने चाहिँ त्यसले चाहिँ अनेकौँ रङहरू देखाइदिन्छ, होइन? जे छ त्यो देखाउँदैन। अब यो ज्ञानको सुरुवात जान्ने जुन सुरुवात छ यात्रा, त्यो आफूलाई नचिनिकन, त्यो क्यामेरालाई नबुझिकन चाहिँ तपाईँले सिधै बाहिर जे देखिन्छ एप्पल बल त्यसलाई नै सत्य मानेर चाहिँ तपाईँको जीवनको अध्ययन सुरु भयो भने हेर्नु त फर्स्ट स्टेपमै मिस्टेक भयो भने त अब त्यसको परिणाम के हुन्छ? तपाईँले त्यो आधारलाई मानेर चाहिँ जे जे अब निर्माण गर्नुहुन्छ, जे जे चाहिँ अब लजिकली चाहिँ तपाईँले चाहिँ अब इन्फर गर्नुहुन्छ, होइन? यो कारणले गर्दाखेरि चाहिँ त्यो भएको अथवा चाहिँ त्यो आधारमा टेकेर चाहिँ तपाईँले अघि बढेर जे जे कुराहरू जान्नुहुन्छ नि, जान्न प्रयास गर्नुहुन्छ। अब आधारै गलत भएपछि अब मैले केही पनि यदि आधार यदि वास्तवमा गलत रहेछ भने, होइन, यदि मैले वास्तवमा आफूलाई नचिनेर चाहिँ मैले सिधै बाहिरको अध्ययन सुरु गरेको रहेछु भने अब यसमा ग्यारेन्टी हुन सकिन्छ त कि तपाईँले जे अब जीवनमा जान्नुहुन्छ त्यो एउटा पनि सत्य होला भनेर। स्कुलमा हामीलाई A for apple B for ball भन्नबाट हाम्रो पढाइ सुरु हुन्छ जीवनमा, होइन? जीवनमा I am म को हुँ भनेर त अब बोर्डिङ स्कुलमा मात्र पढाइ हुँदैन। अब कुनै त्यस्तो विशेष स्कुल जसलाई अरू नै नाम दिन्छ। कुनै कुनै टाइपको त्यस्तो पढाउने ठाउँमा चाहिँ तपाईँलाई त्यो म को शिक्षा पनि दिने पनि स्कुल विद्यालयहरू हुन सक्ला। तर स्कुलमा त हामीलाई जन्मेपछि, तपाईँ जन्मेपछि तपाईँलाई स्कुलमा जाग्न सिकाइहालिन्छ। तपाईँ जन्मेपछि स्कुलमा तपाईँलाई जागिहालिन्छ होइन, केही सिक्न, अध्ययन सुरु गर्नको लागि। अब यसलाई अलिकति तपाईँ आफ्नो विवेक, आफ्नो विचार लगाउनुहुन्छ भने तपाईँले एउटा कुरा सोच्न हामी सक्छौँ कि कतै आधारभूत तलमा कतै गल्ती त भएको छैन, कतै जीवनको शिक्षा जुन छ त्यो A for apple B for बलबाट नभइकन म कोबाट सुरु गर्नुपर्ने त होइन भन्ने कुरा यो हामीले सोच्नुपर्ने हुन्छ। यो किन एकदमै महत्त्वपूर्ण छ भन्दाखेरि नि, जस्तै गणितमा के हुन्छ भन्दाखेरि गणितमा तपाईँको धेरै कुराहरू चाहिँ फाइन्ड आउट गरिन्छ होइन, धेरै कुराहरू चाहिँ उजागर हुन्छ, धेरै सत्यहरू चाहिँ निकालिन्छ, लुकेका सत्यहरू। र त्यसको प्रोसेस के छ त भन्दाखेरि सुरुमा आधार तलमा चाहिँ, आधारभूत तलमा चाहिँ सुरुमा फर्स्ट स्टेपमा चाहिँ एउटा प्रेमिस भन्ने हुन्छ गणितमा। र त्यो प्रेमिस भनेको चाहिँ तपाईँको एउटा केही यस्तो स्टेटमेन्ट, केही चाहिँ तपाईँको फ्याक्ट, केही चाहिँ तपाईँको कुराहरू जसलाई चाहिँ सत्य मानिया हुन्छ सुरुमा, जुन चाहिँ एकदम बेसिक हुन्छ, एकदमै ए फर एप्पल जस्तो कुराहरू है, त्यसलाई चाहिँ सत्य मानेर अनि त्यसपछि त्यसकै आधारमा चाहिँ त्यसलाई नै प्रयोग गरेर अनि विभिन्न किसिमको चाहिँ तर्क लगाएर चाहिँ नयाँ कुराहरू चाहिँ उजागर गरिन्छ, खोजिन्छ। त्यसरी चाहिँ गणित अघि बढ्छ। र गणितमा जुन आधारभूत तलमा जे कुरालाई मानिया हुन्छ सही भनेर, त्यो कुराहरू एकदम साधारण भएको हुनाले र त्यसको त्यो प्रमाणिक भएको हुनाले गणितले जति कुराहरू निकाल्छ पछि गएर त्यसको आधारमा चाहिँ जति नयाँ कुराहरू खोज्छ, नयाँ लुकेका सत्यहरू उजागर हुन्छ, त्यसलाई सत्य मान्न सकिन्छ। यसै गरी हामीले जीवनलाई पनि यही प्रोसेसमा जाने हो भने त प्रेमिस त हाम्रो यो हुनुपर्ने हो नि होइन, आधारभूत सुरुको ज्ञान, जुन गणितमा सुरुको ज्ञान के भयो भन्दाखेरि त्यो जुन कुरालाई चाहिँ सत्य मानियो, सिम्पल कुराहरू, त्यो कुरालाई चाहिँ त्यो सही नै हो भनेर मानियो र त्यसको आधारमा अघि बढ्छ ज्ञान। त्यो कुरालाई चाहिँ सही नै हो भनेर त्यो कुरालाई चाहिँ जानेकै छ भनेर मानिया छ, अनि त्यसपछि अघि बढ्छ। त्यसलाई जानिया छ त्यो सिम्पल कुरालाई त्यो सत्य हो नै भनेर, र त्यस्तो गाह्रो पनि हुँदैन, त्यो झुट होला भन्ने त्यस्तो शङ्का पनि गर्नु पर्दैन, किनभने त्यो एकदम साधारण कुरा हुन्छ, त्यो जानेकै कुरा हुन्छ। यसरी नै हामी जीवनमा पनि आधारभूत तलमा कतै त्यस्तै प्रोसेस गर्नुपर्ने हो कि है, अर्थात् प्रेमिस हाम्रो ए फर एप्पल नभइकन म को हुँ त्यो भयो भने हामीले पढाइ सायद सुरुबाट गऱ्यौँ भन्न मिल्ला, जेरोबाट अध्ययन जान्न ज्ञान होइन। नभए यो कस्तो हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि तपाईँले नर्सरी 1 2 नपढिकन एकैचोटि अध्ययन ज्ञान चाहिँ तपाईँले 5 क्लास 5 कक्षाको चाहिँ सब्जेक्ट पढ्नबाट सुरु गर्नु भएको जस्तो देखिन्छ है, लाग्छ। त्यस्तो अब त्यो भयो भने के होला त? अब त्यसको परिणाम राम्रो त नहोला, किन भन्दाखेरि गणितमा यदि तपाईँको आधार त्यो प्रेमिस भनिन्छ त्यो गलत यदि भयो भने र त्यसको आधारमा बनाएको खोजी भएको सबै कुरा, अनेकौँ अनगिन्ती कुराहरू, हजारौँ लाखौँ कुराहरू जुन उजागर भएको छ, यदि त्यो आधारमा खोट छ, त्रुटि छ भने बाँकी सबै कुरा चाहिँ झुट हुन्छ, बाँकी सबै कुरा चाहिँ काम नलाग्ने हुन्छ, बाँकी सबै कुरा असत्य हुन्छ। जीवनको मामलामा पनि यदि हामीले आफूलाई नजानिकन संसार जान्न खोज्यौँ र त्यही नै भएको छ, त्यही नै हाम्रो जीवनको सत्य हो होइन भने यो ग्यारेन्टी हुँदैन कि तपाईँले जे तपाईँलाई लागिरहेको छ जीवन र संसार तपाईँले जे हो भनेर तपाईँले बुझिरहनु भइरहेछ, यो ग्यारेन्टी छैन कि त्यो हो नै भन्ने, त्यो सत्य नै होला भन्ने ग्यारेन्टी छैन। हेर्नु, तपाईँलाई लागेको, तपाईँले जानेको सबै कुरा झुट हुन सक्छ। अब यो कति आधारभूत कुरा छ होइन, यो कति इम्पोर्टेन्ट कुरा छ, यसमा हामीले चिन्तन मनन गऱ्यौँ भने अब यसको मतलब के हुनसक्छ भन्दाखेरि यदि आधारमा त्रुटि भयो भने, यदि म को हुँ को ज्ञान छैन भने तपाईँले म बाहेकको कुनै पनि कुरालाई जान्न सक्नुहुन्न तपाईँले। अथवा चाहिँ यदि म को गलत बुझाइ रहेछ भने, मैले आफूलाई गलत ठानेको रहेछु भने तपाईँले जे निष्कर्ष निकाल्नुहुन्छ जीवनमा, तपाईँलाई जे जान्या छु जस्तो लाग्छ होइन, त्यो सबै झुट हुन सक्छ र तपाईँ चाहिँ ठुलो महाधोकामा चाहिँ पर्नुहुन्छ। र धोका भनेको के हो त? अब यही हो दुःख भनेको जीवनमा होइन। जीवनमा किन दुःख आउँछ त? प्राय जुन कुरा भरोसा गरिन्छ, जुन कुरा सत्य हो जस्तो लाग्छ, त्यो कुरा नै आखिरमा चाहिँ त्यसको रिजल्ट, त्यसको चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि, त्यो प्राप्त गर्दाखेरि चाहिँ जे सोचेको थियो त्योभन्दा अलग देखेपछि हाम्रो चाहिँ एक्सपेक्टेसन ब्रेक हुन्छ। हाम्रो चाहिँ जुन अपेक्षा, जुन कुरा हामीले सोचेका थियौँ त्यो सबै गलत हुन्छ र सोचेको भन्दा विपरीत हुन्छ र त्यसको परिणाम दुःख हुन्छ जीवनमा होइन। र अर्को कुरा कि आधारभूत तल यो जुन उसमा मिस्टेक हुँदाखेरि हामीले गर्ने निर्णयहरू पनि त सबै गलत होला जीवनमा होइन। अब प्राय मान्छेले के गर्छन् जीवनमा, जुन दुःख भोगेको हुन्छ होइन, तपाईँले मैले दुःख जुन भोग्या हुन्छ जीवनमा, त्यसको दोष कसलाई दिन्छ त? त्यसको दोष त मैले आफूलाई त दिँदिनँ होइन। प्राय मान्छेले आफूलाई त दिँदैनन्। यदि केही कारणले म दुःखी भएँ, कसैले केही गर्यो भन्छौँ हामी, कुनै न कुनै पनि किसिमको दुःख आयो भने कतै न कतै बाहिर, आफू बाहिर चाहिँ हामीले संसारमा कसैलाई अथवा कुनै स्थितिलाई हामी पोइन्ट गर्छौँ। त्यो मान्छे हुनसक्छ, त्यो परिस्थिति, त्यो देशकाल होइन, त्यो चाहिँ व्यवस्था जे पनि हुनसक्छ। त्यसरी मैले सुरुमा यहाँलाई प्रश्न के राखेँ, आज प्रश्न केबाट सुरुवात गरेको थिएँ भन्दाखेरि तपाईँलाई आफ्नो पहिचान छ या छैन होइन, कतिको छ? मैले तपाईँलाई तपाईँ को हो भन्यो भने तपाईँले आफूलाई तपाईँले उत्तरमा के दिनुहुन्छ? यदि मैले आफूलाई चिनेको छु भने, मैले ज्ञान सुरुवात फाउन्डेसनबाट गरेको छु भने जसको मतलब के हुन्छ? जसको मतलब हुन्छ म को हुँको ज्ञान। यदि त्यो ज्ञान मलाई छ भने, मैले आफूलाई चिनेको छु म भने, अवश्य पनि त्यो ममा जे अनुभव आइरहेछ, जुनलाई जीवन भनिन्छ, जुनलाई संसार भनिन्छ, पक्कै पनि त्यो सत्य होला सबै। पक्कै पनि जीवनमा गरिने निर्णय सबै सही नै होलान् र पक्कै पनि जीवनमा कुनै पनि गलत बुझाइ, गलत ज्ञान, गलत निर्णयको कारणले जीवनमा दुःख नहोला। त्यसैले मैले फेरि जीवनमै केन्द्रित भएर चाहिँ म के भन्छु भन्दाखेरि ज्ञान भनेको जान्नु हो, तर के जान्नु त हैन? बाहिर जानुलाई पनि ज्ञान भनिन्छ र स्वयं जान्नुलाई पनि। तर जान्नुको सुरुवात मबाट हुनुपर्छ। किन भन्दाखेरि तपाईँले मलाई जान्नु भएको छैन, तपाईँले त्यो जुन आफूभित्रको जुन त्यो क्यामेरा छ त्यसको स्थितिको तपाईँलाई ज्ञान छैन, त्यसको कन्डिसन, त्यो काम गरिरहेछ कि छैन, त्यसको लेन्सको स्थिति, धुलो जम्मा भएको छ कि छैन, कुनै चिजहरू कुनै भित्रको लेन्सले बाहिरको तस्बिरलाई होइन परिवर्तन गरेर देखाएको त छैन। यदि तपाईँलाई त्यसको ज्ञान भएन भने के हुन्छ त भन्दाखेरि तपाईँले झुटलाई सत्य मानेर बसिरहनु भइरहेको हुन्छ जीवनमा। त्यसैले यो स्वयंको ज्ञान अत्यन्त महत्त्वपूर्ण छ। यसरी तपाईँले सोच विचार गर्नुहोला, यति व्यस्त नहुनुहोला जीवनमा कि स्वयंको कुनै परिचय छैन र तपाईँ मिराजको पछाडि दौडिनु भइरहेछ। किन भन्दाखेरि झुट त्यसलाई भनौँ जसको अन्तिम परिणाम दुःख नै हुन्छ है। किन भन्दा झुट भनेको के हो त? जसलाई जुन कुरा सत्य, जुन कुरामा एक्सपेक्टेसन अपेक्षा रहेर त्यसलाई पर्सो गरिएको छ, त्यसको पछि लागिएको छ र पछि अन्तिममा नतिजा अर्कै देखिन्छ भने त्यो झुट भएर त्यसले तपाईँको हृदय तोड्छ, त्यसले तपाईँलाई दुःख दिन्छ। अब आजको यो भिडियोमा चाहिँ मैले जुन कुरा राखेँ त्यो आफ्नो अनुभवबाट पनि लामो समयको अनुभव र धेरै कुरा गरेपछि धेरै कुरा चिन्तन आफूभित्र हेर्ने होइन, र विभिन्न किसिमको चाहिँ खोज अनुसन्धान भनौँ न, त्यो भएपछि चाहिँ मैले बुझेको कुरा हो, त्यो मैले यहाँहरूलाई सेयर गरेँ आज। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यो यस्तो यात्रा होइन कि जुन चाहिँ एकचोटि तपाईँको चाहिँ गल्ती भयो भने यो चाहिँ सुधार्न नमिल्ने, फर्किन नमिल्ने होइन। जीवन त्यस्तो हुँदै होइन। जीवन तपाईँको कस्तो छ त भन्दाखेरि जति दुःख भए पनि आज तपाईँले जस्तो कर्म गरेर जुन स्थितिमा आफूलाई पाउनु भएको छ, तपाईँको मनको स्थिति जस्तो पार्नु भएको छ होइन, कि यत्तिकै तपाईँ एक्लै बस्दाखेरि पनि तपाईँ आफूलाई चाहिँ नर्कको अनुभव गर्नु भएको छ भने पनि आशा 100% छ। केवल तपाईँले जान्नु छ, तपाईँ कतै जानु छैन, केही गर्नु पनि आवश्यकता छैन। हेर्नु, ज्ञान भनेको जान्नु हो। केवल तपाईँले जान्नु छ सत्यलाई, आफूलाई। त्यति गर्दाखेरि फेरि यो रिभर्स गियर लाग्छ, ब्याक लाग्छ र जति गलत कदमबाट भएको जति हानि नोक्सानी छ त्यो सबै एक एक गरेर चाहिँ सुध्रिन्छ, एक एक गरेर चाहिँ त्यसको उपचार हुन्छ, एक एक गरेर चाहिँ त्यो परिवर्तन हुन्छ र तपाईँले आफूलाई फेरि पहिलाकै नवीन स्थितिमा आफूलाई पाउनुहुन्छ र जीवन फेरि स्वर्गमय हुन्छ है। एउटा भनाइ छ नि, वैकुण्ठको यात्रा चाहिँ नर्क हुँदै जान्छ भनेर, अथवा चाहिँ शिवलाई भेट्नको लागि पहिला भूत पिशाचलाई भेट्नुपर्छ भन्छ होइन, त्यस्तो के के भनाइहरू छ, सुनिन्छ। त्यसैले जीवनको एउटा सुन्दर कुरा के छ भन्दाखेरि जीवन जस्तो जति गिरे पनि फेरि उठ्न सक्छ र फेरि उठेर चाहिँ शिखरमा पुग्न सक्छ। र यस्तो पनि हुनसक्छ कि जो मान्छे जति गिरहेको छ ऊ त्यति माथि पुग्न सक्छ पछि, बोध गरेपछि है, र त्योभन्दा पनि माथि। अब आजको यो जुन भाग जुन संवादमा चाहिँ मैले जुन कुरा यहाँहरूलाई यहाँको अगाडि राखेँ त्यो कुरा नौलो लाग्न पनि सक्ला र आजको भिडियो अलिकति लामो हुन पनि भए जस्तो पनि लागिरहेछ। किन भन्दाखेरि म जुन संवाद गरेर हुन्छु, जुन मैले कुरा भनिरहेको हुन्छु, म समय हेरेर हुँदिनँ, कति समय लाग्यो अथवा चाहिँ प्लान गरेर अथवा चाहिँ तयारी गरेर आएको हुँदिनँ, तर महत्त्वपूर्ण कुरा नै राखिरहेको हुन्छु यहाँको अगाडि। यस्तो कुरा जुन कुरा चाहिँ हामीले अनदेखा गरेको हुन्छौँ र जुन कुरापट्टि हाम्रो ध्यान गएको हुँदैन र जुन कुराको हाम्रो ज्ञान हुँदैन। र मैले आज एउटा एकदम महत्त्वपूर्ण कुरा राखेँ यहाँको अगाडि र त्यो कुरा त्यस्तो जटिल नमान्नु होला। किन भन्दाखेरि यो जुन बोर्डिङ स्कुलहरू हाम्रो जुन पढाइ जुन किसिमको पढाइ पढिन्छ स्कुल कलेजमा सुरुदेखि नै, त्यो सबै बाहिरको ज्ञान भएको हुनाले बाहिरको नै पढाइन्छ हामीलाई। आफ्नो बारेमा जीवनको शिक्षा यहाँ स्कुल कलेजमा दिइँदैन, विडम्बनाको कुरा, दुर्भाग्यको कुरा होइन। जबकि जीवनको शिक्षा, जीवनको पाठ चाहिँ बढी महत्त्वपूर्ण थियो। तर बिस्तारै अब अरू संवादमा र त्यसलाई अझै विस्तार गरेर त्यो कुरालाई अलि अझ बुझिन्छ भन्ने चाहिँ मेरो आश छ होइन। हतार नगर्नु होला, केही पनि बितेको छैन र जुन एन्जाइटीमा जुन के के न होला भनेर चाहिँ जुन दौडमा चाहिँ यो जुन संसार दौडेको छ, आखिर चाहिँ तपाईँको पराकाष्ठामा दौडिएका मान्छेहरू पनि होइन, एकदमै एकदमै व्यस्त मान्छेहरूले पनि आखिरमा केही पाएका त छैनन् र दुखी छन्। त्यसैले जीवनमा म के भन्छु, अलिकति ब्रेक लगाउनु, अलिकति विश्राम लिनु। तपाईँको जीवनभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन, केही पनि छैन। भन्छ नि, जीवन नै छैन भने केही पनि छैन। जीवनसँगै यो विश्व ब्रह्माण्ड टुङ्गियो तपाईँको लागि, विश्व ब्रह्माण्डको प्रलय हुन्छ जीवनै सिद्धियो भने होइन। पहिला जीवन छ, त्यसपछि अरू सबै कुराहरू आउँछन्। त्यसैले जीवनलाई अलिकति बुझ्नको लागि, अलिकति चाहिँ जीवनको अनुभव सुधार्नको लागि, आफ्नो दुःखबाट मुक्त हुनको लागि उपाय के छ त्यो बारे अलिकति चिन्तन गर्नु आवश्यक ठान्छु। अब यो संवाद मैले आज यहीँ टुङ्ग्याउन चाहेँ। अब अर्को संवादमा फेरि छिटै भेटौँला। बिदा दिन चाहन्छु। अब अर्को भागमा जुन चाहिँ अब सायद भोलि हुनसक्छ, म यो संवादलाई चाहिँ दिनदिनै जारी राख्न चाहन्छु, यहाँसँग कन्भर्सेसन गर्न चाहन्छु दिनदिनै, र मेरो फुल कोसिस गरिरहेको छु है। र हस् त, आजलाई यति नै। नमस्कार।